हेलो गाइस, दर्शन नमस्ते नमस्कार। धेरै लामो समयपछिको अन्तरालमा मेरो युट्युब च्यानलमा लभ टिभी नेपालमा भिडियो बनाइरहेको छु साथी हो। हाम्रो भिडियो चाहिँ विशेष आजको छुट्टीको दिन घुमघाम कार्यक्रम भइरहेको छ।
15 मिनट भनेको अझै 15 मिनट लाग्छ के हो हुन त हिँड्यो।
त्यो हाम्रो घुमघाम कार्यक्रमहरू देखाउने झमर्को गरेको छु।
अनि मर्निङ वाक इभिनिङ वाक त खत्रै भयो होइन।
त्यही माथि हिउँ परिरहेकोले रमाइलो दृश्यहरू हजुरहरूलाई केही रमाइलो केही दुःखका दृश्यहरू पनि देखाउन गइरहेको छु।
अनि 40 रुपियाँको खाएर आएको कहाँ 40 रुपियाँ 30 लाग्यो लगभग 4 3 12 सयको खाना खाएर आएको।
हजुरहरूलाई हेर्नु सक्नुहुन्छ अबको हाम्रो यात्राहरू र हिउँ परेर हिउँमा रमाइलो गरेका
40 रुपियाँ पऱ्यो खाँदाखेरि आलु एउटा फुच्चेको।
रमाइलो क्षणहरू। ए साथीहरू, भोकले पुरै भोकले छु कि होइन, अनुहार र म त खान्न होइन, खायो कि खान्न के, गुलियो छ यार, चिसोमा गुलियो खानुहुन्न के। पिरा छ साथीहरू, लु दिउँ दिउँ नाचौँ नाचौँ, हाम्रो चिसोमा भने केटाहरू मर्नु पर्छ यार। हिउँ परेर सत्तमै भइसकेको छ, रुखहरूमा थोरै थोरै हिउँ देख्न सकिन्छ। पुरै यता बाटोतिर चाहिँ रोडतिर चाहिँ राम्रै छ भने यता पार्कतिर चाहिँ हिउँ परेर सेतै भएको छ, देख्न सक्नु फुलहरू पनि यस्तो हिउँ। चिसोमा धेरै गाह्रो छ साथी हो गाइस, चिसो छ चिसो। पारीतिर पनि पुरै रोडमा भने गाडी कुदिरहेको छ, त्यसैले तातो थोरै बाफ आउँछन्, त्यसैले देखिन्न हिउँहरू। यस छेउतिर पुरै हिउँ परिरहेको छ अहिले भने। हिउँ त खासै परेको छैन, तर अघि परेको थियो, त्यो अलिअलि जमेको छ। गाडीमा पनि पुरै हिउँ जमिरहेछ यार। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छ नि त दाजु, हो त्यही भएर बुढो मान्छेहरूको कुरा चाहिँ धेरै सुन्नु चाहिँ पर्ने है, तर केटाहरूले सुन्दैन है।
अलिक गाह्रो मान्नुहुन्छ साथीहरू।
तर गाह्रो मान्नु चाहिँ नहुने हो।
तपाईँ पनि कहिले कहिले त गाह्रो माने जस्तो गर्नुहुन्छ,
होइन, म त दाजु कुरा त सुन्ने हो, तर त्यो सुनेर नि त कार्यान्वयनमा ल्याउने कि नल्याउने भन्ने मात्रै हो मेरो चाहिँ।
तर कति कुरा ल्याउने कति नल्याउने नै हुनसक्छन्। कोही कुराहरू त के अरे बुढो भन्दैमा कहाँ हुन्छ र, बुढो मान्छेले पनि गलत बोल्न सक्छ नि।
त सुन्नु चाहिँ पर्छ। अनि हो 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 हो, त्यो 100 सही कुरो।
तर धेरै कुराहरू चाहिँ जो
बुढैले चिसो चिसो मौसममा हामी अब रुम पुग्नै लागेको छ। छ यो यसरी यति चिसो छ कि यति चिसो छ, वाउ क्या दामी भयो यार हिउँ त यार, रमाइलो छ है हिउँ।
एकदम रमाइलो छ।
रमाइलो भन्दा पनि चिसो छ क्या यार।
चिसो त अब आज होइन भोलि चिसो हुन्छ, आज त खासै चिसो हुन्न। अब गल्फको घाममा भन्दा युरोप आउनुको मजै छुट्टै छ।
चिसो है।
हिउँ हिउँ भनेको हिउँ हो।
तर मान्छे कक्रिएर मऱ्यो भने युरोप थाहा पाउँछ है, तर कक्रिन्न है।
कक्रिन्न। हिउँ भनेको बरफ हो र युरोपको असिना हो यो।
बरफ भनेको असिना हो।
यहाँ असिना पर्दैन, हिउँ पर्छ।
हिउँ पर्छ है,
साँधेर खाने हो हिउँलाई। हिउँ अब ट्याक्क जम्मा आरिएछ यी। अब साँधेर खाने हो रुममा लगेर हिउँ साँधेर खाने हो टक्क।
हिउँ साँधेर खाने, मसला नुन तेल हालेर होला सायद।
नुन तेल हिउँलाई फ्राई फ्राई कागती निचोरेर फ्राई गरेर खाने हिउँलाई।
त्यसरी पनि हिउँ कुनै भोकमारी लाग्यो भने हिउँ पऱ्यो भने हिउँलाई त्यसरी बनाएर खानु पनि सकिन्छ भनेर हाम्रो साथीले पुरै अब गफ दिइरहेछ भन्दा नि जानकारी गराइरहेछ, हजुरहरू पनि सिक्न सक्नुहुनेछ।
सेकुवा बनाउने हिउँको सकिन्छ, बाँचिन्छ। हिउँ खाएर नै बाँच्न सकिन्छ।
त्यति मात्रै कि कुखुराको खुट्टालाई फेरि त्यसलाई रोस्ट बनाएर पनि खान सकिन्छ
कुखुराको खुट्टालाई रोस्ट बनाएर नै खान सकिन्छ।
है।
ल ठिक छ ल।
मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु, अब अफ हानिदिनु त अहिलेको भिडियो हेरौँ कस्तो हुन्छ।
यहाँ हाम्रो साथीहरू फेरि कुनै साथीहरू चाहिँ भिडियोमा
हाम्रो लजावती झार जस्तै भएकी छ भन्ने गीत सुन्नुहुन्छ नि, हो उहाँ हुनुहुन्छ।
देखाउन नमिल्ने हाम्रो साथी हुनुहुन्छ।
उहाँ अनुहार चाहिँ देखाउन मिल्दैन, उहाँ भाइरल मान्छे हुने हो, त्यही भएर अनुहार देखाउन अलि झ्याउ हुन्छ।
उहाँ चाहिँ फेरि हाम्रै होस्टेलको हाम्रो म्यानेजर हुनुहुन्छ, तर उहाँलाई फेस देखाएर भिडियोमा ल्याउनु चाहिँ नमिल्ने भन्ने कुरो छ, त्यही भएर पछाडिदेखि मात्रै देखाएको छु हाम्रो साथीलाई।
नहेरिकन भिडियो
यता हाम्रो चाहिँ साथीलाई चाहिँ जति जुम गरेर अनुहार देखाउँदा नि मिल्ने, तर अनुहार भनेको श्याम पशुपतिको सुन्दरीभन्दा कम चाहिँ छैन, सुन्दरी भन्नु पऱ्यो है तिमीले।
हानिदियो,
कालो देखाउ न यार,
राम्रै छैन त नि गाई।
एकदम ह्यान्डसम छ यार,
टक्क कपाल मात्रै खुइलेको, न त मान्छे त म हेर्छु हो कि।
जुङ्गा भएर मात्रै हो कि है।
जुङ्गा
हामी
अब त चन्द्र दाइलाई नै जित्छ यार।
हाम्रो रुम यता देख्न सकिन्छ गाइस। कता हो हाम्रो रुम? हरायो त है, दुःख नगर्नु। किन हो दुःख नगर्नु यार?
होइन, मेरो अनुहारमा स्टिकर हाल्नु दुःख नगर्नु।
ए ल ल, त्यसो अनुहार हाल्न हुन्छ भनिरहेको छ हाम्रो म्यानेजर साहबले।
इमर्जेन्सी पऱ्यो भने यहाँ साथीहरू छ, हुन्छ अलिअलि पैसा उठाएर त्यहाँबाट त्यसरी नै गर्नुपर्ने।
छिट्टै भाइरल बनाइदिनु, छिट्टै भाइरल बनाइदिनु गाइज। यस्तै हो गाइज, छिट्टै भाइरल बनाएर
हाम्रो म्यानेजरलाई पछाडिबाट चिन्ने कोही हुनुहुन्छ भने कमेन्ट गरेर यसो यो है म्यानेजर भनेर
जान्छ दुई मान्छे दुई हुन्छन्, बरु उताबाट घरतिर गएर एउटा कहाँ पठाइदिने।
यहाँलाई चिन्नु हुनेलाई यहाँबाट हामी 200 लिइहालिदिन्छौँ।
कमेन्ट गर्नु सक्नुहुन्छ।
त्यसरी छ।
अब 200 लि त होइन, हजुरलाई धन्यवाद चाहिँ को स्टिकर पठाउन सकिन्छ।
लास्टको गयो भनेको त्यही हो।
अब हजुरको
बरु अलिअलि 15-20 हजार 30 हजार चाहिँ यसो खाता राखी राखी पाए राम्रो हुन्थ्यो।
चिन्नु भएछ, हजुर साथी रहेछ भनेर कन्ट्याक्ट गराउन सकिन्छ। लु
यहाँ यो चाहिँ च्यान डाँडा हो, च्यान डाँडा हो।
ए चेन डाँडा रुम भन न यार, कहाँ चेन डाँडा भनेको यार?
ऊ होइन, यो च्यान डाँडा हो। च्यान डाँडाको उतापट्टि चाहिँ हाम्रो रुम हो गन्तव्य।
त्यत्रो डेन्जर ठाउँमा बसाइ छ है।
डेन्जर ठाउँमा बस्छौँ हामी। राति आउँछन् पिचासहरूसँग खेलिन्छ, राति दोरी गाइन्छ, कहिलेकाहीँ अब उफ्रिने नाच्ने गाउने भइरहेको छ।
फेरि हाम्रो साथी चाहिँ हाम्रो रुमकै दोहोरीको किङ पनि है।
दोरी अब हानिदिने भने हानिदिने के अरे।
नेपालको दोहोरीको किङ त भन्न सकिन्न, हाम्रो रुमको चाहिँ दोहोरीको किङ पनि हो। अनि दोस्रो नम्बरमा अर्को पनि दुईवटा किङ छ, छाडा शब्द बोल्नु पऱ्यो भने नम्बर वानमा पर्न सक्छ यो हाम्रो साथी। अनि अरू
अरू च्यान डाँडा हो यो। अब यहाँ च्यान डाँडा हो, त्यहाँ मरेको मान्छेलाई यहाँ जलाउन्न नि, यहाँ यो त घरभित्र ल्याउने फालिदिनेहरू छन्, गिद्धले खान्छन्।
प्रायः किङ त होइन नि। गिद्ध अहिलेसम्म देखेछ यहाँ,
देखेको छैन तै पनि भनिदिउँ न।
बकुल्ला बाहेक देखेको छैन गिद्ध अरे।
कालिज देखियो ह,
40 त धेरै छ।
हन्टिङ हान्न जाने हो भरे, कालिज हन्टिङ हान्न जाने हो। तिहारीमा यही गेटी हो, जकेट अड्केर धन्य नमुन्टेका ठुलो कालले भाँचेका।
बिचरालाई भैँसीलाई त गाह्रो भइहाल्छ नि यत्रो चढाएपछि यार।
अब हाम्रो कम्पनी होस्टेल आयो, होस्टेल।
त्यस्तो भन्यो भने हाम्रो तिवारी बुढोले मार्छ यार, भैँसी त भन्नुहुन्न यार।
भैँसी लड्यो है माया भिरबाट हेर, 960 नयाँ बिर्यानी।
अब भने गाइस रुम आइपुग्नै लागेका छौँ। हाम्रो रुम सानो स्कुल जस्तो छ, तर स्कुल जस्तो होइन, भित्र चाहिँ भने तातो हिटरमा बस्नु पाइन्छ, त्यसमै खुसी मान्नुपर्छ गाइस।
हामी होस्टेल जान लाग्छौँ।
ए पुरै हाम्रो रुम यता। आजको घुमघाम पनि ठिकै भयो है। आजको घुमघाम चाहिँ कस्तो भयो के भन न यार, तातो चिसो रमाइलो बिरमाइलो
एकदम चिसो भयो आजको घुमघाम, रमाइलो भयो भन्ने मेरो भनाइ हो।
भन्ने मात्रै हो कि।
हाम्रो शेरबहादुर देउवाजी अहिले यहाँ चढ्दै हुनुहुन्छ।
तपाईँले पनि हामीलाई रोमानिया पठाएर दल लेख्नु त 10 लाख 10 लाखमा अङ्गुठी पठायो।
त्यस्तो है हाम्रो शेरबहादुर युरोप तिर आयो भने। तर म त एउटै बुझिनँ तिम्रो भाषा।
यहाँ पनि मरेको छ, यहाँ पनि म मान्छे बनाउँछु, तैँले पनि मान्छे बेच्नु के अरे राष्ट्र।
त्यस्तो
यस्तै हो, उहाँले बोलेको बुझिन्न, त्यस्तै हो
त्यही भएर हामी बोलेको नि चिसोले बुझिन्न है।
उहाँको बोल्ने, यस्तै हो। उहाँ अब हाम्रा औजारहरू हुने।
हाम्रो औजारहरू है।
औजारहरू देख्न सक्नुहुन्छ यता पुरै।
ट्याक्क यहाँ अङ्गुर जाने औजार हो यो, मेसिनरी सब यस्तो यस्तो।
अब आइपुग्यो गाइस, अब मजाले सुतिन्छ।
मान्छे कुट्नेदेखि लिएर मकै भुट्नेसम्म सबै मेसिन लियो यहाँ।
अब पानी उमा त्यो जस्तामा पानी
अरू कुरो नगर, पानी नै आइस भएछ, धारै जस्तो देख्छ।
पुरै धारा जस्तो देखिरहेछ। आजको यात्रा भने गाइस चिसोको बावजुद पनि हामी बिहानै हिँडेर बेलुकाको 6 बज्नै लागेको छ।
यहीँ टुङ्गिन्छ।
हामीले यात्रा गर्दा गर्दै अब भने रुम आइसकेका छौँ गाइस। रुममा मजाले अब भने तातो भएर बस्नेछौँ हामी भन्दै हाम्रो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर पनि साथ दिनुहोला।
हामी अब भोलि हाम्रो रेल भनेको त्यही हो। हाम्रो रेल देखाइदिउँ न, ड्युटी जाने रेल, ड्युटी जाने रेल, राजकुमार चाहिँ ड्युटी जाने रेल, त्यही रेलमा हामी ड्युटी जान्छौँ।
हामी ड्युटी जाने बेलामा चढ्ने रेल यता देख्न सक्नुहुन्छ पुरै।
560को स्पिडमा जान्छ त्यो रेल। रेल हो, पछुवाभन्दा पनि अलिकति छिटो हिँड्छ हाम्रो रेल।
युरोपतिर चाहिँ यसलाई रेल भन्दो रहेछन्, तर नेपालमा चाहिँ यसलाई ट्र्याक्टर भनेर पनि भन्थ्यो।
हाम्रो रेल हो यो।
भन्दै भन्दै गाइस आजलाई भने बिदा हुन चाहन्छौँ। हाम्रो भिडियोलाई मन पर्यो भने कमेन्ट गर्नु चाहिँ नभुल्नु होला र मेरो युट्युब च्यानल लभ टिभी नेपाललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै सम्पूर्णलाई जय नेपाल, जय देश, बाई गाइस।